नमस्कार दर्शकवृन्द, हामी फेरि मुग्लिङ बजारमा जोडिसकेका छौँ। अहिले जुन आँबुखैरेनीमा चाहिँ केही बेर अगाडि बस दुर्घटना भएको खबर हामीले केही बेर अगाडि राखेका थियौँ। त्यो दुर्घटना भएको स्थलमा यतिखेर हामी आइपुगिसकेका छौँ। अहिले दृश्यमा देखिराख्नु भएको छ बस दुर्घटना भएको स्थलमा यसरी बस खस्न पुगेको थियो। दुईवटा पुल जुन यो केही समय अगाडि निर्माण गरिएको थियो, मुग्लिङ आँबुखैरेनी पोखरा सडक खण्ड जुन यो सडक विस्तारको लागि बनाइएको दुईवटा पुलको बीचमा चाहिँ यसरी बस खस्न पुगेको हो। यो लोकल बस भनिन्छ दर्शकबिन। यो आबुखैरेनीदेखि डुम्रे चल्ने लोकल बस हो। बसमा 15 जना सवार रहेको भनेर चाहिँ हामीलाई केही बेर अगाडि प्रहरीले जानकारी गराएको थियो। र यो बस चाहिँ ग 1 ख 9402 नम्बरको बस चाहिँ यसरी दुर्घटनामा परेको हो। यो हामी यतिखेर देख्न सक्छौँ। दुर्घटना स्थलमा चाहिँ अहिले सबै उद्धार कार्य सकिसकेको छ भने यहाँबाट उद्धार गरिएका जुन बसमा सवार घाइतेहरूलाई नजिकै रहेको आँबुखैरेनी अस्पतालमा चाहिँ उपचारको लागि लगिएको छ र तीमध्ये 5 जनाको अवस्था केही सिरियस रहेको भनेर पनि हामी बुझेका छौँ। हामी घाइतेहरूसँग पनि त्यहाँको अवस्था के छ बुझ्नेछौँ। र यो ठाउँमा आज मात्रै दुईवटा यस्तो किसिमको ठुलो दुर्घटना हुन पुगेको थियो र यो केही समय अगाडि झन्डै 1.5-2 घन्टा अगाडि पनि आँबुखैरेनी नजिकै एउटा चाहिँ युवकको चाहिँ ज्यान गएको थियो दुर्घटनाको कारण। जुन मुग्लिङदेखि डुम्रेतर्फ जाँदै गरेको बस अनि त्यसपछि एउटा कार र एउटा मोटर बाइक जुन चाहिँ आबुखैरेनीतर्फ आउँदै गरेको एउटा मोटरसाइकललाई ठक्कर दिँदाखेरि मोटरसाइकलमा सवार एकजना युवक जुन यहीँकै स्थानीय हुनुहुन्थ्यो, उहाँ चाहिँ दुर्घटना स्थलमा चाहिँ उहाँ चाहिँ दुर्घटनापछि उहाँको चाहिँ दुर्घटना स्थलमै उहाँको ज्यान गएको भन्ने चाहिँ हामीले जानकारी पाएका थियौँ। र यो ठाउँ निकै अहिले चाहिँ दुर्घटनाको खबरहरू हामी चाहिँ सुनिरहेका छौँ। यो दुर्घटनाको कारण यसलाई न्यूनीकरणको लागि सम्बन्धित निकायले चाहिँ बेलैमा ध्यान दिनुपर्ने जस्तो लाग्छ। अझै पनि हामी गाडीमा बत्ती बलिरहेको हामी देखिरहेका छौँ। यो गाडी नम्बर हो ग 1 ख 9402 नम्बरको यो लोकल बस यसरी खस्न पुगेको हो। यो दुईवटा पुलको बीचबाट चाहिँ यहाँबाट यसरी नियन्त्रण गुमाउँदाखेरि बस खस्न पुगेको हो। अहिले घाइतेहरूलाई आँबुखैरेनी अस्पतालमा चाहिँ उपचारको लागि लगिएको छ। अहिले हामी आबुखैरेनीमा छौँ, तनहुँको आँबुखैरेनी जुन गाउँपालिका नजिकै यो दुर्घटना स्थल रहेको छ। घाइतेहरूको उपचार भइरहेको स्थान हामी अगाडि बढ्दैछौँ। सशस्त्रको टोलीहरू पनि आइसकेको अवस्था छ। यद्यपि उद्धार कार्य सम्पन्न भइसकेको अवस्था छ। यो मुग्लिङ पुरै तयारीको साथ टोलीहरू आउनुभएको थियो। उहाँहरू अहिले उद्धार कार्य सकिसकेको हुँदा उहाँहरू फर्किनु भएको छ। र यतिखेर नमस्कार सर, घाइतेहरू सर नमस्कार। दुर्घटना दिउँसो पनि दुर्घटना हुन्छ।
हस् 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 सर, यहाँ मैले अहिले 15 जना घाइते छ सर।
घाइते के कति हो सर? सवार नै 15 जना हो सर?
हजुर, यता यो गाडीको चाहिँ 15 जना देखियो सर।
हजुर,
उतातिर एउटा स्पोट डेथ भयो घाइते पनि त्यो विशेष छ सर।
त्यो चाहिँ मैले पाएँ सर। हजुर, ए अनि घाइतेहरूको सिरियस कस्तो के छ अवस्था?
अब यो छ अब दुईजना जति अब यहाँ हामीले नारायणी यो उसलाई हामीले दुईजना चाहिँ अहिले एकजना चाहिँ लाउनु भएको छ।
हजुर,
यो मनराज परियार भन्ने वर्ष 65को पालुङटार 8बाट रिफर भएको यो नारायणी सामुदायिक अस्पताल भरतपुर चितवनको लागि एकजनालाई उहाँ जाँदै हुनुहुन्छ।
ए अहिले उहाँ अहिले पठाउँदै हुनु एकजनालाई दुई। हजुर,
सायद त्यति सिरियस चाहिँ हुनु।
बोल्न मिल्छ सर अहिले घाइतेको? दर्शकबिन, हामीसँग अहिले यतिखेर इलाका प्रहरी कार्यालय आबुखैरेनीका प्रहरी निरीक्षक हुनुहुन्छ टेकप्रसाद सुवेदी सर। उहाँसँग यो घटनाको विषयमा चाहिँ अहिले के छ अवस्था, घाइतेहरूको अवस्था के छ र उहाँहरूलाई उपचारको लागि के गरिँदैछ भन्ने विषयमा कुराकानी गर्न यतिखेर हामीले उहाँलाई चाहिँ लाइभमा जोडाएका छौँ। स्वागत छ यहाँलाई मुग्लिङ बजार फेसबुकमा।
Thank you sir. आज यस हाम्रो यो आँबुखैरेनी गाउँपालिका वडा नम्बर 3मा यो गएका यो हाम्रो आबु उसबाट हाम्रो मुग्लिङबाट तनहुँतर्फ जाँदै गरेको ग 1 ख 9402 नम्बरको बस 16:15 बजेको समयमा जिल्ला तनहुँ आँबुखैरेनी 3 स्थित गाउँपालिकाको कार्यालय नजिक खरे खाल्टोमा खस्न जाँदा 15जना बसमा सवार 15जना घाइते हुनुभएको छ। घाइतेहरूको हामीले तत्काल प्रहरी लगभग घटनास्थलमा 2 मिनटभित्रमा घटनास्थलमा हामी पुग्यौँ। पुगेर घाइतेहरूको र स्थानीय नागरिकहरूसहितको मिलेमतोमा हामीले घाइतेहरूलाई तत्काल हामीले आँबुखैरेनी अस्पतालमा ल्यायौँ। आँबुखैरेनी अस्पतालमा ल्याइसके चालकसहित सबैलाई ल्याएका छौँ र अहिले चाहिँ सबैको अवस्था सामान्य छ। त दुईजनाको अवस्था अलिकति मध्यम छ। मध्यममध्ये एकजना मनबहादुर विक, मनबहादुर परियार भन्नेलाई, मनराज परियारलाई वर्ष 65 हुनुहुन्छ उहाँ। उहाँ चाहिँ पालुङटार 8 गोर्खाको हुनुहुन्छ। उहाँलाई चाहिँ अहिले नारायणी सामुदायिक अस्पतालमा रिफर भएको छ यहाँ अस्पतालबाट। अरूको सबैको यहाँ उपचार भइरहेको, सबैको अवस्था सामान्य नै छ हजुर।
अनि केही समय अगाडि सर, यो अगाडि नारी घाट समथिङ के भन्ने ठाउँमा चाहिँ तीनवटा सवारी साधनहरू दुर्घटना हुँदाखेरि एकजनाको चाहिँ अन the spot dead भएको भन्ने कुरा पनि हामीले सुनेका थियौँ। त्यो विषयमा नि अलिकति प्रश्न पारिदिनु न सर।
यो चाहिँ यो हाम्रो यो काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको ग 1 ख 71 45 नम्बरको सवारी साधनले, हाम्रो सवारी साधनले जिल्ला तनहुँ आँबुखैरेनी 2 ठ्याक्क नारीघाट स्थितमा वर्ष 28 को आश्विन भन्ने ईश्वर सुनारलाई बा 91 5 2457 नम्बरको मोटरसाइकलमा सवार हुनुहुन्थ्यो। उहाँ विपरीत दिशाबाट आउँदै हुनुहुन्थ्यो।
हजुर,
उहाँलाई त दुर्घटना हुँदा उहाँको घटनास्थलमा घाइते हुनुभयो। घाइते पश्चात हामीले तत्काल उहाँलाई म आफै पुग्यो त्यहाँ 3 मिनटभित्रमा म पुगेँ हाम्रो कार्यालयबाट। त्यहाँ पुगेर म आफैले उहाँलाई बोकेर हाम्रो प्रहरीको गाडीमा राखेर हामीले यो आँबुखैरेनी अस्पतालमा ल्यायौँ। ल्याइसकेपछि 15 मिनटपछि डाक्टरले उहाँलाई मृत घोषणा।
अहिले घाइतेलाई चाहिँ नारायणी अस्पताल लगिँदैछ।
हजुर लाँदैछौँ, हामी लाँदैछौँ उहाँलाई।
दर्शकबिन, हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ यतिखेर घाइतेलाई चाहिँ नारायणी अस्पताल भरतपुर रिफर गरिएको छ।
उहाँको अवस्था चाहिँ अब हामीले ल्याइयो। 15 मिनटपछि डाक्टरले उहाँलाई मृत घोषणा गर्नुभयो। उहाँ वर्ष 28 को आश्विन भन्ने ईश्वर सुनार हुनुहुन्छ। उहाँलाई हामीले अरू कानुनी प्रक्रियाहरू यहाँका हाम्रो मुचुल्कादेखि लिएर हामीले सबै प्रक्रियाहरू पुरा गरेर अहिले हामीले लास पोस्टमार्टमको लागि तनहुँ जिल्ला अस्पतालतर्फ हामीले पठाइसकेका छौँ। अहिले अब अरू घाइतेहरूको अवस्था चाहिँ सामान्य भइरहेको छ र यो चाहिँ दिनदिनै यस्तो किसिमको जुन घटनाहरू दुर्घटनाहरू भइरहेका छन्, सवारी दुर्घटनाहरू, चाडपर्वको विशेषलाई हेरेर हामीले सुरक्षा योजना तयार गरेकै छौँ र यसलाई अब हामीले तत्काल तुरुन्तै हामीले नागरिक समाज, स्थानीय क्लब, स्थानीय आमा समूह, स्थानीय सरकारवाला निकाय, गाउँपालिका लगायत हाम्रो ट्राफिक प्रहरी र नेपाल प्रहरीको संयुक्त चेकजाँचबाट लापसे तथा मापसे दुवै हामीले चेक जाँचको प्रक्रिया हामी तुरुन्तै अगाडि बढाइरहेका छौँ र यसलाई निरन्तरता भन्दा पनि अझ यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने ध्येयले हामी लागि पर्नेछौँ र हामीले यो आँबुखैरेनीमा यस्ता किसिमका घटना र परिघटना नदोहोऱ्याउनको लागि आम जनताहरूलाई सचेतना अभिवृद्धि कार्यक्रम र ट्राफिक सचेतना कार्यक्रमहरू तत्काल हामी लाने एउटा प्रण गर्छौँ।
हस्, धन्यवाद सर जानकारीको लागि। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालय आँबुखैरेनीका प्रमुख। उहाँले चाहिँ आज जुन दुर्घटना भएको थियो दुर्घटनाको विषयमा चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भएको छ र अहिले केही बेर अगाडि मात्रै एकजना जो अलिकति सिरियस भनिएको छ उहाँलाई चाहिँ अहिले भरतपुर लगिएको दृश्य हामी देखाइरहेका थियौँ भने अहिले अर्को एम्बुलेन्स बिरामी लानको लागि जुन दुर्घटनामा परेर घाइते हुनुभएका थिए उहाँलाई चाहिँ लानको लागि यसरी तयारी अवस्थामा बसिरहेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर हामी आँबुखैरेनी अस्पताल, यो आँबुखैरेनी गाउँपालिका आँबुखैरेनी अस्पतालमा रहेका छौँ। दर्शकबिन, हामी यो ठाउँबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको ताजा जानकारी दिइरहेका छौँ। यो पक्कै पनि उहाँ जुन प्रहरी निरीक्षकले भने अनुसार नै यो ठाउँमा चाहिँ अहिले दसैँको चाडबाड जुन नजिकै छ यो समयमा चाहिँ जुन लापासे मापासे सेवन गरेर सवारी हाँक्नेहरूलाई उहाँ चाहिँ कडाभन्दा कडा कारवाही गर्ने र त्यस्तो किसिमको दुर्घटनाहरू न्यूनीकरण गर्नलाई विभिन्न कार्यक्रमहरू यहाँको नागरिक समाज त्यहाँ स्थानीयहरूसँग चाहिँ समन्वय गरेर न्यूनीकरणको लागि विभिन्न कार्यक्रमहरू अगाडि बढाउने उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ दुर्घटना पछि घाइतेहरूलाई आँबुखैरेनी अस्पतालमा उपचार गरिरहेको छ र सिरियस बिरामीलाई चाहिँ घाइतेहरूलाई उपचारको लागि चितवनतर्फ लगिएको छ। र यो जानकारीसँगै अब हामी लाइभबाट छुटिनेछौँ। यो ठाउँमा तपाईँहरूलाई अलिकति केही जानकारी गराउँ। यो आँबुखैरेनी अस्पतालमा चाहिँ जुन भारतबाट आएको जुन एउटा बस दुर्घटना भएको थियो त्यो सोही समयमा पनि यो ठाउँमा नै बसमा परेका घाइतेहरूलाई यही ठाउँमा ल्याएर चाहिँ उपचार गरिएको थियो र सिरियस बिरामी जुन घाइतेहरू थियो उहाँहरूलाई चाहिँ कसैलाई चितवन त्यस्तै काठमाडौँ पुर्याइएको थियो। र हामीले पोस्ट पनि गरेका थियौँ यहाँनिर धेरै जुन दुर्घटनामा परेर ज्यान गुमाएकाहरूलाई यहीँबाट चाहिँ पोस्टमार्टमको लागि भरतपुर लगिएको दृश्य पनि हामीले केही समय अगाडि देखाएका थियौँ। सोही स्थानमा चाहिँ यतिखेर हामी छौँ र हामी तपाईँहरूलाई ताजा जानकारी गराइरहेका छौँ कि आँबुखैरेनीमा आज जुन दुर्घटना भएको छ त्यस्तो मानवीय क्षति ठुलो हुन नपाए पनि केही गम्भीर किसिमको घाइतेहरू रहेका छन् र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्दछौँ। र पक्कै पनि यो सडक खण्डमा चाहिँ सवारी हाँक्नेहरूले कृपया तपाईँहरूले अलिकति ट्राफिक नियमको पालना गर्दै सवारी हाँकिदिनु भयो भने यस्तो किसिमको दुर्घटनाहरूबाट चाहिँ हामी बच्न सक्छौँ। यो धेरै दुर्घटनाहरू यो सडक खण्डमा हिजो आज भइरहेको खबर हामीले सुनिरहेका छौँ। र केही बेर अगाडि पनि तीनवटा सवारी साधनहरू एक आपसमा ठोकिएर एकजना युवक जम्मा 28 वर्षको युवक चाहिँ दुर्घटनामा परेर चाहिँ ज्यान गुमाएको खबर रहेको छ। र यसरी नै यो ठाउँमा चाहिँ दुर्घटनाको खबरहरू दिनौँजसो आइरहेको छ। तसर्थ तपाईँहरू पनि यो आँबुखैरेनी मुग्लिङ-पाेखरा सडक खण्डमा यदि तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने कृपया सवारीको गतिलाई कम गरिकन ट्राफिक नियमको पालना गरिकन मात्रै यो हाइवेमा चाहिँ यात्रा गर्नुहुनको लागि पनि म यसै फेसबुक मार्फत अनुरोध गर्न चाहन्छु। र अहिलेको ताजा अवस्था हामीले जानकारी गराएसँगै अब हामी भने प्रत्यक्ष प्रसारणबाट छुटिन चाहन्छौँ। यदि तपाईँहरूको पनि केही प्रश्न जिज्ञासा केही छ भने तपाईँहरूले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। र हामी यो दुर्घटना स्थलमा हेरिराख्दाखेरि यतिकै पनि अनुमान गर्न सक्छौँ जुन सडक कालोपत्रे उता छ, केही यता छ भने यो बीचबाट यसरी चाहिँ खस्न पुगेको छ। यसले सायद जो चालकले केही गल्ती गरेको हुन सक्ने हामी अनुमान गर्न सक्छौँ, किनभने यो दिदीले देख्नु भएको थियो, कसरी आएको थियो भन्नुहोस् दिदी?
त्यो बुट्टाभन्दा यतापट्टि यसरी उडेर आएको, ड्राइभरले धान्नै नसकेर उडेर आयो गाडी।
हजुर, स्पिड थियो गाडी? स्पिड नभए कसरी स्पिड है? हुन त यहाँ सिसी क्यामेरा पनि छ क्यारे, सिसी क्यामेराको फुटेजले पनि देख्न सकिन्छ। हस् दर्शकवृन्द, हामी यो ताजा जानकारीसँगै अब हामी प्रत्यक्ष प्रसारणबाट छुट्टिन्छौँ। यस्तै किसिमको जानकारी लिएर तपाईँहरूमा फेरि पनि आउनेछौँ। अहिले हामी जाँदा जाँदै घडीमा 5:30 बज्न लागेको अवस्था छ र हामीले केही बेर अगाडि पाएको जानकारी अनुसार यतिखेर मुग्लिङ काठमाडौँ सडक खण्ड कुनै अवरोध छैन। कुनै कुनै ठाउँमा सडक निर्माणको कामले केही बेर जाममा बस्नु परे पनि पहिरोको कारणले पूर्ण रूपमा त्यस्तो अवरुद्ध भने छैन। तर केही साना सवारी साधनहरूले लेन मिचेर सवारी हाँक्दाखेरि भने त्यहाँनिर चाहिँ केही बेर चाहिँ जाममा बस्नुपर्ने अवस्था रहेको छ। त्यो पनि कृपया हामीलाई हेरिराख्नु भएको छ र तपाईँहरू सोही साना सवारी साधन हाँक्दै हुनुहुन्छ अथवा त्यो हाँकेको सवारी साधनमा चलाउनुहुन्छ भने कृपया चालकलाई चाहिँ आफ्नो लेनमा मात्रै सवारी चलाउनको लागि पनि कृपया तपाईँहरूले रिक्वेस्ट गर्नुहोला। र मुग्लिङ-पाेखरा सडक खण्ड अहिले अवरुद्ध छैन, यो अहिले सवारी साधनहरू चलिरहेको छ। त्यस्तै मुग्लिङ नारायणघाट सडक खण्डमा पनि आज त्यस्तो कुनै किसिमको पनि अवरोध नरहेको जानकारी हामीले पाएका छौँ। यो सँगै अहिले म विनोद श्रेष्ठ प्रत्यक्ष प्रसारणबाट छुटिन चाहन्छु। यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई भने टाटा बाई बाई।